नमन प्रिय मन। आज यो बसाइमा, यो पोडकास्टमा मैले एउटा प्रस्तुति लिएर आएको छु। यो प्रस्तुतिको शीर्षक छ आन्दोलन पछि पनि नबदलिएको सत्ता संस्कार। नेपालको इतिहास विद्रोह, आन्दोलन र क्रान्तिको क्रमिक यात्रा हो। 2007 सालको ऐतिहासिक क्रान्तिले राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको बीज रोप्यो, तर त्यो बीज हुर्कन नपाउँदै 2017 सालमा पञ्चायती शासनले जनताको राजनीतिक अधिकार फेरि खोस्यो। 2036 सालको आन्दोलनले सुधारको खोजी गर्यो, तर सत्ता फेरि पनि जनताको हातमा आउन सकेन, राजनीतिक स्वतन्त्रता कुण्ठित भयो। 2046 सालको पहिलो जनआन्दोलनले बहुदलीय प्रजातन्त्र पुनः स्थापित गर्यो। जनताले स्वतन्त्रता, अधिकार र विकासको नयाँ आशा बोके, तर राजनीतिक दलहरू सत्ता सन्तुलनका सट्टा सत्ता स्वार्थमा फसे, सत्ताको चरम दुरुपयोग गरे, विपरीत विचारलाई निषेध गरे। त्यसको प्रतिफल 2052 सालको माओवादी सशस्त्र द्वन्द्वका रूपमा देखा पर्यो। सामाजिक न्याय, पहिचान, समानता र समावेशिताको नाममा सुरु भएको त्यो विद्रोहले देश विकासमा अवरोध र विभिन्न क्षेत्रमा क्षति पुर्याए पनि दलीय राजनीतिलाई गणतन्त्रको दिशा उन्मुख बनायो। 2062-63को तेस्रो जनआन्दोलनपछि राजतन्त्रको दोस्रो जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भयो। डर पैदा गरे धन र शक्ति सजिलै आउँछ भन्ने सोच माओवादी विद्रोहको सह उत्पादन अथवा बाई प्रोडक्ट थियो। त्यसपछि धेरै समय डरबाट धन र शक्ति प्राप्ति गर्न भूमिगत राजनीतिको बिगिरह्यो। मधेस आन्दोलन, जनजाति आन्दोलन र हालको जेन्जी आन्दोलन, जेन्जी विद्रोहसम्म आइपुग्दा डरको शक्तिबाट आउने परिवर्तनको लहर निरन्तर चलिरहेको देखिन्छ। विगतमा परिवर्तनको रापतापमा सम्बन्धित समूहले गरे जस्तै जेन्जीको नाममा भइरहेका अनधिकृत धम्की, अनुगमन, निर्देशन पनि शक्तिको उन्मादको रूपमा नै देखिन्छ। यति धेरै आन्दोलन र क्रान्तिपछि पनि हामी जनताले चाहेको राजनीतिक स्थिरता, स्वामित्व, सुशासन र जवाफदेही राजनीति आजसम्म देख्न सकेका छैनौँ। कुनै पनि सरकारले पूर्ण कार्यकालसम्म काम गर्न पाएनन्, दिएन। आन्दोलनमा नेतृत्व गर्नेहरू नै सत्तामा पुगेपछि परिवर्तनको मर्म बिर्सन्छन्। आफ्नो भूमिकालाई जनताको सेवा भन्दा बढी शक्ति प्राप्तिको अधिकारका रूपमा लिन्छन्। परिणामतः विपरीत विचारप्रति असहिष्णु, अहङ्कार, सत्ता उन्माद, दण्डहीनता र शक्तिको दुरुपयोग सत्ताको चरित्र बन्दै गयो। जसले बन्दुक उठायो, सडकमा चर्को नारा उठायो वा आन्दोलनको नेतृत्व गर्यो, ऊ नै सत्ताको वरिपरि पुग्ने चलन बस्यो। कानुनभन्दा पार्टी, गुट र व्यक्ति शक्तिशाली हुने प्रवृत्तिले समग्र राज्य प्रणाली कमजोर बनायो। अधिकारको उपभोग र वितरण नेतामुखी हुँदा जनता फेरि निराश बने। अरूमाथि आफ्नो भय पैदा गरेर शक्ति आर्जन गर्ने कुसंस्कारले राजनीति र सामाजिक मनोविज्ञान दूषित भएको छ। नेपालमा समस्या शासनको स्वरूपमा होइन, शासकको संस्कारमा छ। प्रणाली फेरिए पनि सोच फेरिएको छैन। राज्यका संयन्त्रहरू राजनीतिक भागबण्डाको शिकार बनेका छन्। सार्वजनिक पदहरू जिम्मेवारी होइन, त्यसको अवसर, लाभको अवसरको रूपमा प्रयोग भइरहेका छन्। अबको निकास राजनीतिक इमान्दारी र संस्थागत जवाफदेहितामा छ। कानुन सबैभन्दा माथि रहने संस्कार स्थापना गर्नुपर्छ। आन्दोलनका उपलब्धि नारा मात्र होइन, व्यवहारमा देखिनुपर्छ। नेताहरूले सत्ताभन्दा सेवा र अधिकारभन्दा जिम्मेवारीलाई प्राथमिकता दिन सके मात्रै परिवर्तन दिगो हुनेछ। नागरिक तन्त्रको माध्यमबाट नागरिक सर्वोच्चता व्यवहारमा देखिने प्रणाली अवलम्बन गर्नुपर्छ। आफ्नो वैमनस्यता हटाएर सहकार्य, सहअस्तित्व, परस्पर सहयोग बढाउन फरक विचारलाई सुन्ने, बुझ्ने र महसुस गरेर आफूमा रूपान्तरण ल्याउन मेलमिलापको संस्कार स्थापित गर्नुपर्छ। मेलमिलाप बिना मुलुक दिगो शान्ति स्थापनाको अर्को विकल्प छैन। जनताको थकाई र निराशा अब चेतनामा रूपान्तरित हुँदैछ। यदि राजनीतिक नेतृत्वले समयमै आत्मसमीक्षा गर्न सकेन भने अर्को आन्दोलन निकट देखिन्छ। अबको आन्दोलन फेरि सत्ता बदल्ने होइन, संस्कार बदल्ने हुनुपर्छ। अझै ठुलो विध्वंस नेपालले सहन सक्दैन। धन्यवाद। सुन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यो प्रस्तुति आन्दोलन पछि पनि नबदलिएको सत्ता संस्कार नामको यो प्रस्तुति डाक्टर कुमार आचार्यले लेख्नुभएको र मैले उहाँकै फेसबुक वालबाट साभार गरी प्रस्तुत गरेको सामग्री हो। उहाँलाई समेत हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मैले बिदा मागेँ। ल,